संसार देखेको पर्वत मेरो गाउँ, ए पराण भन्दा प्यारो लाउँछ नि हो जन्मिएको ठाउँ, ए पराण भन्दा प्यारो लाउँछ नि हो जन्मिएको ठाउँ। जन्मे हुर्के तिनै भिर पाखाइमा ओइ धौलागिरी हिमालको काखैमा पर्वत मेरो गाउँ, ए पराण भन्दा प्यारो लाउँछ नि हो जन्मिएको ठाउँ, ए पराण भन्दा प्यारो लाउँछ नि ओइ जन्मिएको ठाउँ।
प्रमुख अतिथि, आइसिसी सदस्यज्यू, पूर्व आइसिसी सदस्यज्यू, पूर्व अध्यक्षज्यू, जनसम्पर्क समितिका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आदरणीय राष्ट्रिय गायककार विमल छेत्रीज्यू, पत्रकारज्यू र यहाँ उपस्थित सम्पूर्णमा म गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम यो दोस्रो अधिवेशनबाट चयन हुने सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई आगामी कार्यकालको हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र 2014मा स्थापना भएको पर्वत समाज पोर्चुगलले केही उल्लेखनीय कामहरू पनि गरेको छ र योभन्दा अगाडिका कार्य समितिका साथीहरूलाई पनि उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। र अघि उद्घोषकज्यूले पनि भनिसक्नुभयो, सम्पूर्ण संस्थाको प्रतिनिधिको रूपमा भन्दै गर्दा मैले दुई चारवटा कुराहरू गर्नै पर्ने हुन्छ यहाँ। र धेरैको चासोको विषय बनेको छ अहिले एनआरएनको कार्ड। र यो एनआरएनको कार्ड हामीले अब सायद दोस्रो हप्ता, डिसेम्बरको दोस्रो हप्ताबाट सबै ठाउँमा, जस्तो क्षेत्रीय समितिहरू भएको ठाउँमा हामीले जस्तो अलेन्तेजोमा पुऱ्याउँछौँ, त्यसपछि आल्गारको आल्गारमा पुऱ्याउँछौँ र त्यसपछि हामी एकै दिनबाट मात्र, एकै दिन त्यो दिन चाहिँ अब हामीले एनआरएनको पेजबाट आधिकारिक रूपमा हामीले प्रस्तुत गर्नेछौँ, हामीले चाहिँ त्यसलाई पोस्ट गर्नेछौँ। र दोस्रो हप्तामा, डिसेम्बरको दोस्रो हप्तामा हामीले गैर आवासीय नेपाली सङ्घको कार्ड जुन केन्द्रबाट आउँदैछ, केन्द्रसँग हाम्रो कुराकानी भइरहेको छ। र अलिकति ढिलाइको कारण चाहिँ के हो भने सकभर त्यहाँ हाम्रो हिसाब किताब भएको थियो, 300वटा कार्डको 1 किलो हुँदो रहेछ। 1 किलोको लगभग 8 देखि 9 हजार जति नेपाली पर्दो रहेछ। सकभर मान्छेहरू कोही आउने हुनुभयो भने जस्तो हाम्रो 2200वटा, 2200 समथिङ, 2200वटा चाहिँ कार्ड आउँदै गर्दा लगभग 7 किलो जति चाहिँ हुने भयो, होइन, 7 किलो समथिङ हुने भयो। त्यो हुँदै गर्दाखेरि कमसेकम त्यो पैसा भए पनि गैर आवासीय नेपाली सङ्घको बचाउँदै गर्दा हामीले यहाँ धेरै किसिमका चाहिँ समस्याहरू छन्, तपाईँहरूले देखिहाल्नु भएको छ। ती समस्याहरू समाधान गर्नको लागि भए पनि अलिकति भए पनि बचाउँ कि भन्ने हिसाबले चाहिँ हामीले थोरै चाहिँ ढिलाइ भएको हो। तर यो डिसेम्बरको दोस्रो हप्तामा चाहिँ हामीले यसलाई वितरण गर्दैछौँ। र अर्को कुरा, गैर आवासीय नेपाली सङ्घले यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, धेरै किसिमका समस्याहरू छन् पोर्चुगलमा। अहिले आज मात्रै पनि म आल्मादामा पुगेर आएको थिएँ, एउटा एक्सिडेन्ट केसमा टाउकोमा चाहिँ चोट लागेको छ। सायद अब जे होस् त्यस्तो ठुलै दुर्घटना चाहिँ नहोला, उहाँलाई चाहिँ सन्चो होला। र यो कार्यक्रम भ्याउने बित्तिकै पनि म यहाँ जर्दिम जियोलोजीको भन्ने एउटा हस्पिटलमा एकजना साथी जुन टाउको अपरेसन नै गरेको रहेछ र चाहिँ अब सबै कुराहरू त म त्यहाँ गएर चाहिँ हेरेपछि नै म बुझ्नेछु।
त्यसले गर्दा उहाँहरूले बोलाइराख्नु भएको छ। यो कार्यक्रम त्यहाँ सकिने बित्तिकै म त्यहाँ जाँदैछु। अब त्यस्तै गरेर चाहिँ सडकमा पनि धेरै साथीहरू चाहिँ हुनुहुन्छ र ती साथीहरूलाई पनि व्यवस्थापन गर्नुपर्नेछ। त्यसले गर्दा हामीले एउटा आपतकालीन राहत कोष बनाएर त्यो कोषबाट खर्च गर्ने हिसाबले डिसेम्बरको दोस्रो हप्तामा हामीले एउटा च्यारिटी डिनरको आयोजना गर्ने निर्णय गरेका छौँ र तपाईँहरूले पनि त्यसमा केही सहयोग गरिदिनु होला। र यहाँ भएका जुन तमाम समस्याहरूलाई समाधान गर्नको लागि गैर आवासीय नेपाली सङ्घ प्रयासरत छ, हामी गर्ने कोसिस गरिरहेका छौँ। जस्तो तपाईँहरूले देख्नु यहाँ गैर आवासीय नेपाली सङ्घको कार्यालयमा अहिले पनि 20-25वटा मुद्दाहरू अझै पनि बाँकी छन्। म अहिले अध्यक्ष भएको लगभग 3 महिना जति हुन लाग्यो। 3 महिनाको अवधिमा 33-34वटा चाहिँ आइसकेका छन्। ती सबै जस्तो कोही पोर्तोमा छ भने म भ्याएसम्म पोर्तो पनि पुगेको छु। कुनै मन्तेगोर्दो स्पेनको बोर्डरमा छ भने भ्याएसम्म म मन्तेगोर्दो पनि पुगेको छु र लिस्बनमा भए लिस्बनमा त सजिलो भइ नै हाल्यो। त्यसले गर्दा गैर आवासीय नेपाली सङ्घले सक्दो प्रयास गरिरहेको छ र तपाईँहरूको सहयोगको आशा गर्दछ। र आपतकालीन राहत कोषको सँगसँगै जस्तो योभन्दा पहिलाको कार्य समितिबाट पनि हामीले यो बिमाको कुराहरू उठाएका थियौँ र यो सम्बन्धमा पनि अगाडि हामी बढाउँदैछौँ र ती कुराहरू पनि हामी गर्दैछौँ। र त्यो बाहेकमा जस्तो पहिला चुनाव ताक कतिपय साथीहरूले भन्नुभयो, चुनाव ताक तपाईँहरूले चाहिँ यो नेपाली हाउसको विषयमा बोल्नु भएको थियो भन्ने कुरामा पनि हामी त्यसको लागि पनि सुरु भइसकेको छ। तर त्यो अब अलिकति लामो समय लाग्ने भएको कारणले गर्दा तुरुन्तै नतिजा त आउँदैन, होइन? नतिजा आउनको लागि केही समय त लागि नै हाल्छ। र अब यो साङ्गीतिक माहौल भएको कारणले गर्दा म धेरै बेर यहाँहरूको समय लिन चाहिनँ र पुनः यो अब आउने कार्य समितिको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। हवस् त, जय एनआरएन। धन्यवाद।
सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रो नेपालदेखि यहाँसम्म पाल्नुभएका हाम्रा लोक तथा दोहोरी गायक विमल राज छेत्रीज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू, हामीले सर्वप्रथम त म क्षमा प्रार्थी छु। हामीले जुन तपाईहरूलाई जुन समय दिएका थियौँ, समयभित्र हामीले हाम्रो अधिवेशनको कार्यक्रम शुभारम्भ गर्न सकेनौँ। ढिलै भए पनि हामीले कार्यक्रम चाहिँ सुरुवात गऱ्यौँ र तपाईँहरू जे होस् उपस्थित भइदिनु भयो, धेरै खुसी छौँ। र हामीले छोटो समयमा कार्यक्रमलाई समापन गर्न पनि अब तयारी गरिरहेका छौँ। यस पछाडि हाम्रो लोक तथा दोहोरी गायक विमल राज छेत्रीज्यूले केही साङ्गीतिक कार्यक्रमहरू राख्नुहुनेछ। तपाईँ हामी मिलेर यहाँ उहाँसँग रमाउने पनि छौँ। र त्योभन्दा पहिला अब हाम्रो 2 वर्षको कार्यकाल हामीले के के गऱ्यौँ, संस्थामा बसेर के के गऱ्यौँ भन्ने कुराहरू पनि अब अलिकति म छोटो राख्छु। हामीले 2 वर्षको कार्यकालमा त्यत्रो ठुलो कुनै काम गर्न त सकेनौँ। सामान्य अब हामीले केही मृगौला पीडित, क्यान्सर पीडितहरू र हामीले 5 जना पीडितहरूलाई नेपालमा राहतको कार्यक्रम मार्फत केही आर्थिक सहयोग गऱ्यौँ। र हामीले अबको नयाँ कार्यकाललाई, नयाँ कार्यकाल आउने साथीहरूलाई, नयाँ कार्य समितिका साथीहरूलाई पनि अब केही अनुभव सँगालेका छौँ। यसरी जानुहोस्, यसरी गर्नुहोस्, काम यसरी गर्दा सजिलो हुन्छ भन्ने खालको उहाँहरूलाई हामीले केही सुझावहरू पनि दिनेछौँ। हामीले ती कुराहरू पनि अलिकति अनुभव गऱ्यौँ 2 वर्षको कार्यकालमा। र यो सबै हामीले कसलाई कति सहयोग गऱ्यौँ भन्ने भन्दा पनि हामीले 5 जना 5 जना मृगौला पीडित, 3 जना मृगौला पीडित, क्यान्सर पीडित र अर्को उहाँ पनि क्यान्सर, दुईवटा क्यान्सर पीडित र 3 जना मृगौला पीडितलाई हामीले नेपालमा सहयोग गऱ्यौँ। र अब आगामी कार्यकालमा आगामी कार्यकाल सम्हाल्नुहुने कार्यसमितिका आगामी कार्यसमितिका सदस्यज्यूहरूलाई पनि हामीले बसेर सरसल्लाह दिनेछौँ, यसरी जानुहोस्, यसरी काम गर्दा सजिलो हुन्छ र यसरी गरौँ, काम मिलेर गरौँ भनेर हामीले सामाजिक काममा उहाँहरूलाई उत्प्रेरणा दिन्छौँ। र हाम्रो कार्यकालमा जे भए, जे जति कमजोरी के कति भए, ती सम्पूर्ण कमजोरीहरू भएको भए तपाईँहरूले अब क्षमा गरिदिनु होला र आगामी कार्यकालको लागि चाहिँ सुझाव दिनुहोला। तपाईँहरूको राय सुझाव नै सबैभन्दा ठुलो कुरो हुनेछ। र म आजको यो कार्यक्रमलाई औपचारिक रूपमा यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।